म अब अहिले त अलिक ढिलो पनि भइसक्यो, अब बुढो पनि भइसकेँ म होइन, सबै सम्झन पनि सक्दिनँ।
हजुर हजुर
तत्कालै त्यहीँ भएको भए त मजाले चाहिँ मैले औँल्याएर भन्न सक्छु, अझै पनि अलि ढिलो पनि भयो।
हजुर हजुर हजुर
र खास कुरो के हो भने मानसिंह भाइले अहिले भनेको एउटा कुरो मलाई मन पर्यो अहिले भन्नाले पनि उहाँको त्यो इन्टरभ्यूमा मैले सुनेको कुरा सबैको चाहिँ अलिकति औँल्याइदिएको भए, सबैको कोट्याइदिएको भए, सबैलाई चाहिँ राम्रोसँग भनिदिएको भएदेखि थियो।
हजुर हजुर हजुर
तर जजको बस्ने काम पनि राम्रो होइन भन्नुभयो। भाइलाई मैले असाध्यै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र यो अब्जस्या काम हो। अब त्यो अब्जस्या काममा हात हालिहाल्यो। केलाउने के भइदियो भने समय थोरै, त्यहाँ नेपाल टेलिभिजनले तोकेको समयभित्र हामीले गीत पनि प्रस्तुत गर्नु छ र कमेन्ट पनि गर्नु छ।
हजुर हो, स्वाभाविक रूपमा।
एक त हामीलाई समयको अभाव हो, नत्र म सबै सर्लकै हामीले केलाउन सक्थ्यौँ। त्यो सुनिताको पनि राम्रो छ, मानसिंहको पनि राम्रो छ।
उहाँहरू वाइल्ड कार्डमा आउने सम्भावना कतिको छ दाइ?
तिनको अब ल्याउन त चारजना, हामी चारजना निर्णायकले एकैजना एक एक टिमलाई ल्याउने भन्ने अधिकार आयोजकले दिएका छन्।
हजुर हजुर।
अब हामीले हेरेका छौँ कमेन्ट सबैका हारे।
अब के गरी तपाईँको अधिकारभित्र तपाईँसँग त एकजना टिम ल्याउन पाउनुहुन्छ नि, त्यो अधिकार तपाईँभित्र भएको हिसाबले तपाईँले ल्याउनुहुन्छ कि हुन्न?
सम्भावना त भाइ बहिनीको इन्टरभ्यू देखेर सम्भावना चाहिँ मैले देख्छु। तपाईँको चाहिँ नि संयोग श्रृङ्खलाका बिचमा दोहोरी राम्रै तरिकाले गएको हो, दुईजनाको राम्रै भनाभन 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 हुँदै जाँदाखेरि थोरै नम्बरले, धेरैले होइन थोरै नम्बरले चाहिँ नि सुनिता बुढाले जितेको उसलाई मान यो सिमखडालाई कुरा बुझ्नु न।
हजुर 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 हजुर
तर सीता घिमिरे र मानसिंह खड्का भाइको बिचमा मानसिंह खड्काले भन्न पर्ने कुरा सीताले जुन मेरा विदेश गएछन् मेरा बुढा भन्दा मरे छटपटी आदि इत्यादि कुरा जुन किसिमले कुरा भएको थियो, मरेकै छैन मेरा जिम्दा श्रीमानलाई नमार न तिमीले भन्ने प्रश्न छ नि।
हजुर हजुर।
त्यहीँनिर मानसिंह भाइको मैले कमजोरी देखेँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
एउटा फोटो पठाइदेऊ न।
लाउरे रोदी घर, गोङ्गोबुचोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोका, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदी घरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
गायिका सुनिता बुढा छेत्री यति बेला दोहोरी च्याम्पियनबाट आउट हुनुभएको छ। दोहोरी च्याम्पियनबाट आउट भइसकेपछि सुनिता बुढा छेत्रीको विषय र मानसिंह खड्का आउट भइसकेपछिको विषय यति बेला फरक तरिकाले व्याख्या विश्लेषण भएको छ। जज अतिथि जज र सँगै जजहरूको बिचमा भएको चाहिँ भनाइहरूलाई लिएर धेरैले यो चाहिँ जस्तो दर्शकहरूको कमेन्टको आधार मान्ने हो भने दर्शकहरूले चाहिँ अतिथि निर्णायकहरूले चाहिँ फरक तरिकाले या निर्णायकहरूले चाहिँ फरक तरिकाले मत दिनुभयो भन्ने तरिकाले पनि व्याख्या विश्लेषण भएको छ र पूर्ण रूपमा खुलाउनु भएन, गल्ती कमी कमजोरी सुनिता बुढा छेत्री र मानसिंह खड्कालाई मात्र भयो भन्ने तरिकाले यो अलिकति बढी नै जानकारी आइसकेपछि यो विषयमा हामी कुराकानी गर्दैछौँ। नेपाली लोकदोहोरी जगतका सर्वप्रिय कलाकार जसको गीत सङ्गीत नसुन्ने कमै हुनुहुन्छ, अझ यसरी भनौँ उहाँले गाएको गीतहरू निकै चर्चित छन्, जसको गीत सङ्गीतले नेपाली गीत सङ्गीतको इतिहासलाई अझ उचाइमा पुर्याएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, नेपाली गीत सङ्गीतका एक शिखर व्यक्तित्व, धेरैले लोकदोहोरी लाइभ दोहोरीका त राजा नै मान्नुहुन्छ, दोहोरी गीत सङ्गीतका राजा नै मान्नुहुन्छ, लोकप्रिय लोकदोहोरी गायक प्रजापति पराजुली यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, जो दोहोरी च्याम्पियनको एक निर्णायक पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। दाइ, स्वागत छ यो कार्यक्रम हाम्रो भाकामा।
ल धन्यवाद छ भाइ,
अब यो दोहोरी च्याम्पियनको विषय अलिकति बढी नै उठेको हुनाले सबैको जति निर्णायकहरू हुनुहुन्छ सबै निर्णायकको भूमिका तपाईँलाई नै केही प्रश्नहरू गरौँ भनेर दाइ, पहिले त दोहोरी च्याम्पियनको यो हप्ताको अलिकति विषय अलिक बढी विवादित भयो जस्तो धेरै कमेन्टहरूमा तपाईँहरूलाई नै अलिकति गाली आएको हिसाबले होइन, यसलाई प्रश्न पारिदिन, कतिपय लुकेका कुराहरू केही कमी कमजोरी साँच्चीकै बढी नै अन्य चाहिँ टिमको हो कि या सुनिताहरूको अलि बढी नै कमी कमजोरी भएको हुनाले आउट भएको हुन् कि भन्ने प्रश्नहरू बढी उठेको हुनाले तपाईँले थोरै बताइदिनुहोस् न त, यो कस्तो छ, के भएर यो अलिकति बढी विषय उजागर भयो?
एकदम। सर्वप्रथम त यो हाम्रो laligurans.com होइन त, अहिले यति बेला सिटिजन एफएम सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम त यो भयावह स्थितिमा श्रोताहरूलाई म के भन्न चाहन्छु भने सबै सुरक्षित रहनुहोला, सबैले आफूलाई केयर गर्नुहोला।
हजुर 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 हजुर
अवस्था अलिकति डेन्जरै छ होइन। सबैको प्रगति उन्नति, सबै दीर्घायु सुस्वास्थ्य रहेको चाहिँ नि सुन्न पाइयोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जसले यो कार्यक्रमलाई देश विदेश जहाँसुकैबाट जसरी सुन्नु भएको छ उहाँहरू सबैलाई यो शुभकामना, यो एउटा सचेत रहनका लागि अनुरोध गर्दै अब यो गीत सङ्गीतमा के छ भने पहिला सर्वप्रथम त हिजो यो कस्तो हुन्छ भने कलाकारहरूले मैले हेरेँ सुने, हाम्रो चाहिँ मानसिंह भाइको र सुनिता बुढाको पनि उहाँहरूले चाहिँ दिएको इन्टरभ्यू पनि मैले सुने होइन।
हजुर हजुर हजुर
उहाँहरूले अब एकदम राम्रो बोल्नु भएको छ। असाध्य कलाकारले बोल्न पर्ने, कलाकारहरूले चाहिँ प्रस्तुत हुन पर्ने जुन खालको एउटा गुण हो त्यो दुवै भाइ बहिनीहरूले प्रस्तुत गरेको मैले उहाँको इन्टरभ्यूमा पाएँ।
हजुर हजुर
भाइ बहिनीहरूलाई भावी दिनहरूमा चाहिँ मेरो शुभकामना छ होइन।
हजुर
अब आउने दिनहरू प्रतियोगिता त यस्ता हिजो मै हुँ 25 पैसाको बिस्कुटबाट सुरु गरेको दोहोरी गीत गाउने गायक, पछि गएर चाहिँ मैले 5000सम्म पुरस्कार पाएँ, त्योभन्दा बढी पुरस्कारमा मैले भाग लिन पाइनँ।
हजुर हजुर
मैले त्यही अहिले हाम्रो त्यही चाहिँ नेपाल टेलिभिजनमा जहाँ मनोहरी थापा हुनुहुन्छ 41 सालमा त्यहीँ गएर गीत गाउँदा 100 रुपियाँ लिएर आएकोमा 100 रुपियाँ दिने मनोहरी थापा त्यहीँ हुनुहुन्छ अहिले होइन।
हजुर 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 हो त।
त्यस कारणले म त्यो अवस्थादेखि त गीत गाउँदै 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 दोहोरी नै गाएर दौरा सुरुवाल लाएरै आजका दिनसम्म साँच्चै भन्ने हो भने नेपाली लोकदोहोरीको क्षेत्रमा दुःख त सबैले गरेका छौँ भन्छौँ होइन, तर साँच्चीकै दुःख सुत्केरी श्रीमतीलाई छोडेर दोहोरी गीत गाउन जाने, त्यसपछि तपाईँको चाहिँ नि दोहोरी रेस्टुरेन्ट खोलेर कलाकारलाई चाहिँ व्यावसायिक गराउने, त्यसपछि कलाकारहरूको एउटा रोजगारीको सिर्जना गर्ने संस्था जन्माउने जस्ता काम जति पनि दुःख गरे साँच्चीकै मैले जति दुःख अरूले सायद गरेका छैनन् कि जस्तो मलाई लाग्छ क्या होइन।
हजुर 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 छैन छैन, स्वाभाविक रूपमा दाइ गीत सङ्गीतको योगदानमा तपाईँको भूमिका।
अब जहाँसम्म यो गीतको चाहिँ जुन छ नि, म अब अहिले त अलिक ढिलो पनि भइसक्यो, अब बुढो पनि भइसकेँ म होइन, सबै सम्झन पनि सक्दिनँ।
हजुर हजुर हजुर
तत्कालै त्यहीँ भएको भए त मजाले चाहिँ मैले औँल्याएर भन्न सक्छु, अझै पनि अलि ढिलो पनि भयो।
हजुर हजुर हजुर
र खास कुरो के हो भने मानसिंह भाइले अहिले भनेको एउटा कुरो मलाई मन पर्यो अहिले भन्नाले पनि उहाँको त्यो इन्टरभ्यूमा मैले सुनेको कुरा सबैको चाहिँ अलिकति औँल्याइदिएको भए, सबैको कोट्याइदिएको भए, सबैलाई चाहिँ राम्रोसँग भनिदिएको भएदेखि थियो।
हजुर हजुर हजुर
तर जजको बस्ने काम पनि राम्रो होइन भन्नुभयो। भाइलाई मैले असाध्यै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
यो अब्जस्या काम हो, तर पनि के छ त्यो गीतमा भने भाइले भने जस्तै पहिला त यहाँ धेरैको कमेन्ट मैले हेरेँ, यसो मोटामोटी हेर्छु, त्यतिमा हेर्दिने हो, उसमा हेऱ्यो युट्युबमा हेऱ्यो भने पनि अनेक किसिमका कुराहरू आउने भएर म अफिसमा जागिरी पनि छु र एउटा शाखाको हाकिम पनि भएको हुनाले असाध्यै व्यस्त पनि छु।
हजुर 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 दाइ।
हुँदाहुँदै पनि अब त्यहाँ बोलाइदिनु भयो, गएँ कार्यक्रममा, आयोजक संस्था र साथीहरूलाई धन्यवाद दिँदै अब त्यो अब्जस्या काममा हात हालिहाल्यो।
हजुर
केलाउने के भइदियो भने समय थोरै, त्यहाँ नेपाल टेलिभिजनले तोकेको समयभित्र हामीले गीत पनि प्रस्तुत गर्नु छ र कमेन्ट पनि गर्नु छ।
हजुर हो, स्वाभाविक रूपमा।
एक त हामीलाई समयको अभाव हो, नत्र म सबै सर्लकै हामीले केलाउन सक्थ्यौँ। अनि अर्को कुरा के छ भने मैले त्यहाँ हेरेँ मानसिंह भाइले र तपाईँले पनि एउटा कमेन्ट गर्नुभएको रहेछ होइन, अनुप्रास मिलेन भनेर होइन।
हजुर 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 एकदमै।
त्यहाँ कस्तो हुन्छ भने शब्दको अन्त्य सकेसम्म त दोहोरीमा खेल्न पर्ने, दोहोरीमा भन्न पर्ने एक नम्बरमा सवाल जवाफै हो होइन।
हजुर हो
सवाल जवाफ ट्याक्क ट्याक्क आउनु पर्यो र सवाल जवाफमा कसरी आउनु पर्यो भने उसले सोधेको प्रश्नको जवाफ दिइकन पनि क्वेसन गर्नु पर्यो होइन।
पर्यो पर्यो पर्यो, स्वाभाविक रूपमा। हजुर
त्यस्तो भयो भने बल्ल जजहरूलाई पनि राम्रो हुन्छ। अब उस्तै कम दुईजनाको तुल्य तुल्य बराबरी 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 हिसाबले गएको छ भने कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई एउटा सम्झना गराउँ म, स्वर्गीय नारायण पाण्डे दाई, सुर्खेत दाङको नारायण पाण्डे दाई, कमल ओली बहिनी एउटा टिमबाट आउनुभएको थियो।
हजुर
म र तारा शर्मा एउटा टिमबाट गएको थियौँ, पाल्पाकी तारा शर्मा र म पोखराको, हामी एउटा टिमबाट हामी गएको थियौँ। जाँदा गीत गाउँदै जाँदा के भयो भने बाहिर निक्लँदाखेरि दर्शकले साराले चाहिँ गण्डकीले जित्यो गण्डकीले जित्यो भनेर नारा लाए। दर्शकहरू त्यो बेला भिडन्त पनि गरेका हुन्।
हजुर
वीरगन्जको एउटा चाहिँ तपाईँको त्यो स्कुलको स्कुलमा भनौँ न त्यो खेलकुद हुँदाखेरि अनि मैले त एउटा निर्णायकलाई एकजनालाई गएर चट्ट सोधेँ, सोधेपछि सबैले तैँले जितिस् तैँले जितिस् भन्छन्, म कहाँ हारेँ हुम्ला गुरु भनेर राम्रै तरिकाले भोलिको निर्णायक त म पनि हुम्ला नि त भनेर त्यो 41 सालमा होइन 42 सालमा।
हजुर हजुर। हजुर।
अनि मैले गएर सोधेपछि मलाई चाहिँ तपाईँको चाहिँ के भनिदिनु हो त्यति बेलाको भैरवबहादुर थापाले भने, तिमीले एउटा शब्द बुझेनौ, शब्द नबुझ्नाले भन्न पर्ने कुरो तिमीले भन्न सकेनौ र यहाँनिर यसरी हार्यौ भनेर ठ्याक्क भनिदिएपछि त्यस्तै त्यही कुरो मलाई याद आयो। मानसिंह भाइले त्यो बहिनीले चाहिँ सीता घिमिरेले भनेको बेलामा एउटा ट्याक्क शब्द चाहिँ मैले त्यो निर्णायकको फार्ममा लेखेको छु, त्यो पछाडि त्यो हेर्न पाएँ भने मैले ठ्याक्कै भन्ने थिएँ, त्यहाँ बुझाएर पनि जोडेको छु।
हजुर। सुनिताको मिस्टेक होइन? सुनिताको मिस्टेक त मैले पनि भेटेँ, एउटा रहेछ। पछि मैले त्यो अन्तर्वार्ता पछि पनि मैले फेरि त्यो दोहोऱ्याएर सुनेको एउटा अनुपास बिगार्नु रहेछ।
सुनिताले पनि होइन, सुनिता र तपाईँको चाहिँ नि संयोग श्रृङ्खलाका बिचमा दोहोरी राम्रै तरिकाले गएको, दुईजनाको राम्रै भनाभन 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 हुँदै जाँदाखेरि थोरै नम्बरले, धेरैले होइन थोरै नम्बरले चाहिँ नि सुनिता बुढाले जितेको उसलाई मान यो सिमखाडालाई कुरा बुझ्नु न।
हजुर। हजुर, हजुर। हजुर।
तर सीता घिमिरे र मानसिंह खड्का भाइको बिचमा मानसिंह खड्काले भन्न पर्ने कुरा सीताले जुन मेरा विदेश गएछन् मेरा बुढा भन्दा मरे छटपटी आदि इत्यादि कुरा जुन किसिमले कुरा भएको थियो, मरेकै छैन मेरा जिम्दा श्रीमानलाई नमार न तिमीले भन्ने प्रश्न छ नि।
हजुर, हजुर।
त्यहीँनिर मानसिंह भाइको मैले कमजोरी देखेँ होइन।
हजुर, हजुर।
अब उनले मेरा श्रीमान जिउँदैछन् अब आउँदैछन् भन्दा उनले होइन कस्तो मरे अब सात दुई चारजना लडे के ढले के ढले त्यो प्रसङ्ग त्यहाँ मिलेको थिएन क्या, कुरा बुझ्नु हो न।
हजुर, हजुर।
त्यो प्रसङ्ग जस्तै मैले तपाईँलाई एउटा भनिहालेँ नि, बस्दा बस्दै छोयो कि मौवाले के समाचार सुनाउँछ यो कौवाले भनेर कमल बहिनीले मलाई भन्दा मैले मौवा भन्ने शब्द बुझिनँ। मौवा भनेको रक्सी रहेछ, तिमीलाई रक्सी लायो कि क्या हो भने जस्तै मैले त्यो नबुझेको कारणले गर्दा मैले अर्को शब्द भने, त्यो शब्द भन्नाले म हारेँ भने जस्तै यहाँनिर पनि मानसिंह भाइले चाहिँ सीता घिमिरेको शब्द नबुझेर भन्न पर्ने शब्द नभनेर अर्को शब्द भनिएको त्यहाँ एउटा मैले लेखेको छु त्यो पछाडि होइन, एउटा त्यो कमजोरी हो।
हजुर, हजुर। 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 हजुर, हजुर, हजुर।
अनि अर्को के भने दुईजनाको चाहिँ कम्पिटिसन हुँदाखेरि संयोग भाइ चाहिँ तपाईँको सुनिता बुढासँग थोरै नम्बरले हार्ने, थोरै नम्बरले, बुझ्नुभयो त। सीता घिमिरेसँग चाहिँ मानसिंह भाइ अलि बढी नम्बरले भनौँ न, एक डेढ नम्बर, एक डेढ एउटा कुरा नम्बरमा एकै नम्बर 0.5 फरक परे पनि दुई तिन नम्बर त आइहाल्यो चारजना निर्णायकको।
हजुर। हो, आयो।
त्यो कारणले गर्दाखेरि हो। तर भाइ प्रस्तुति दुवैजनाको चाहिँ त्यो सुनिताको पनि राम्रो छ, मानसिंहको पनि राम्रो छ।
उहाँहरू वाइल्ड कार्डमा आउने सम्भावना कतिको छ दाइ?
तिनको अब ल्याउन त चारजना, हामी चारजना निर्णायकले एकैजना एक एक टिमलाई ल्याउने भन्ने अधिकार आयोजकले दिएका छन्।
हजुर, हजुर।
अब हामीले हेरेका छौँ कमेन्ट सबैका हारे।
अब के गरी तपाईँको अधिकारभित्र तपाईँसँग त एकजना टिम ल्याउन पाउनुहुन्छ नि, त्यो अधिकार तपाईँभित्र भएको हिसाबले तपाईँले ल्याउनुहुन्छ कि हुन्न?
होइन, मैले अहिले फ्याट्टै म ल्याउँछु भन्न मिल्दैन, भोलि अझै दुई खेल खेलाउन छ, अझै त्यहाँभन्दा राम्रो पो आउँछन् कि, कुरा बुझ्नु हो न।
हजुर। हजुर।
अझै हामीले त्यो एउटा चाहिँ नि
जुन दर्शकको माग छ नि त त्यहाँ अब जति आएको छ 80% त।
होइन, दर्शकको माग त सुन्नु सुन्नु, म दर्शकको माग अनुसार त लमजुङको अनुज अधिकारी र प्रीतिको पनि गीतमा प्रश्न नउठेका होइनन्।
हजुर। हजुर। हजुर।
श्याम राणाको र चाहिँ तपाईँको त्यो हाम्रो के नानी त्यो नाम बिर्सेँ मैले, सबै कहाँ सम्झन्छु यार, तिनका बिचमा पनि बबिता गुरुङका बिचमा पनि कुरा नउठेका होइनन्, कुरा बुझ्नु हो न।
बबिता, अँ।
अनि एकजना चाहिँ नि असाध्यै राम्रो गाउने त्यो बहिनीको नाम बिर्सेँ मैले, बिचरा त्यो बहिनी त्यो भाइकै कारणले त्यो बहिनी त्यहाँ पराजय हुनु पर्यो क्या सुषमा होइन।
हाम्रो सुषमा, सुषमा। हजुर।
अब त्यस्तो अब त्यो ल्याउँदाखेरि कसरी ल्याउने के ल्याउने एउटा कमिटी बसेर निर्णय गरेर मिल्यो भने तपाईँको चाहिँ नि हेरियो यो कारणले यति यति नम्बरमा फरक परेको, यिनको प्रस्तुति यहाँ यहाँ बिग्रियो, बिग्रियो नि त बिग्रियो त नि, कसो कति बिग्रियो त नि, अनि कति बिग्रेकोलाई ल्याउने त नि भन्ने विषयमा एउटा चाहिँ छलफल नगरिकन ठ्याङ्ग ठ्याङ्ग बोलियो भने त नेताले गाली गरे जस्तो भइहाल्यो।
हजुर। होइन, मैले भन्न खोजेको आम जनमानसमा खासै धेरै मत अन्तर पनि देखिएन अरूको हिसाबमा होइन, र अरू अरूलाई दिएको मत अन्तरको हिसाबले चाहिँ उहाँहरूको मत अन्तर धेरै नदेखिएको हिसाबले चाहिँ सम्भावना कति छ भन्ने।
सम्भावना हुनसक्छ होइन, तर मैले ठ्याक्कै भन्न मिल्दैन।
हजुर, हजुर।
किन भन्नु होला भने हामीले त्यो 16 खेल अब हामीले चाहिँ तपाईँको चाहिँ 25 जनाको खेल त्यो जुन छ नि, यो 25 टिम 24 टिमको खेल, 24 टिमको खेल सिद्ध्याउन पाएको भए मैले ठ्याङ्गै भन्ने थिएँ, मैले भनिदिइहाल्ने थिएँ अब यतिकोलाई ल्याउन पर्छ अरू छँदै छैनन् भन्थेँ।
हजुर। हजुर।
अब अझै तपाईँको दुई टिम हामीले खेलाउनै बाँकी छ। अझ हामीले चाहिँ जीवन सिगदेल, अस्मिता डल्लाकोटी, सुरेन्द्र मगर, तपाईँको बिमा कुमारी विक, बसन्त विक, तपाईँको चाहिँ पवित्र मगर र चाहिँ प्रशान्त तामाङ, शर्मिला थापाको बिचको खेल खेलाइसकेका छैनौँ। यिनीहरूको अब योभन्दा पनि राम्रो आयो, अझै धरधरती रुन पर्ने, दर्शकहरूले चाहिँ ए यस्तो गर उस्तो गर भन्ने खालको दर्शकको अझ बढी माग आयो भने मैले अहिले नै यतिको मान्छेलाई ल्याउनु पर्छ भन्दाखेरि भोलि मै फिका हुने भएको हुनाले यो खेल नसकिएसम्म मैले ठ्याक्कै भन्न मिलेन।
हजुर। तर सम्भावना प्रबल छ।
तर राम्रो छ, सम्भावना त भाइ बहिनीको इन्टरभ्यू देखेर सम्भावना चाहिँ मैले देख्छु।
ए हुन्छ, यो एकदमै महत्त्वपूर्ण समयका लागि दाइलाई धेरै धेरै धन्यवाद। यो विषयमा अझ संक्षिप्त कुराकानी भयो भेटघाटमा।
अब भेटेरै मजाले चाहिँ 1-1.5 घन्टै बोल्न पाएको भए अझ त्यो मैले लेखेको मूल्याङ्कन फारमको पछाडिपट्टि शब्द हेर्दै केलाउँदा मैले गीत लेखेको छु क्या त्यहाँ, त्यो शब्द केलाउँदै गर्दै भन्न पाएको भए ती भाइ बहिनीले बिचरा हाम्रो त्यो मानसिंह भाइले भन्न पनि पर्ने त्यति, त्यो मानसिंह खड्काले भन्न पनि पर्ने थिएन क्या त्यति, मैले भनिहाल्थेँ ती कुरा सबै।
हजुर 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 दाइ, हुन्छ, त्यो दिन आउँछ दाइ। हजुर हजुर, हो, त्यो चाहिँ तपाईँले भन्नु। हजुर हजुर, हुन्छ दाइ, धन्यवाद।
हस् हस्, धन्यवाद।
लोकप्रिय गायक प्रजापति पराजुली, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, नेपाली गीत सङ्गीतका एक साधक व्यक्तित्व, उहाँसँग कुराकानी गरेँ। धेरै दर्शकहरूले पनि अब यो विषयमा प्रश्न हुनका लागि र प्रश्न पारिदिनका लागि अनुरोध गरेको हिसाबले मैले कुराकानी गरेँ।